अब यो 3 वर्षभित्र यो सरकार प्रधानमन्त्री केपी ओली भइसकेपछि अहिले फेरि 6 महिना 6.5 महिनाभित्र हामी देखिरहेका छौँ कुनै जनतामा उत्साह जगाउन सकेका छैन। उत्साह जगाउन सक्ने काम के हो र त? त्यो देखिने काम हुनु पर्यो, महसुस गर्ने काम हुनु पर्यो। त्यतिकै गफाडीको गफ जस्तै गफ हाँकेर हुँदैन। यो सरकारले के गरिरहेको छ? अहिले सुन्नुभयो तपाईँले अध्यादेशको कुरा। अध्यादेश 600वटा यो अचानक हुन त त्योभन्दा पहिले पनि तपाईँले सुन्नुभयो, एउटा सरकार चलिरहेको थियो, त्यो सरकार रातारात बदलियो। बदलिनु पर्ने कारण के थियो? त्यसको औचित्य के थियो? दुईटा कम्युनिस्ट पार्टी मिलेर सरकार चलाइरहेको अवस्थामा त्यो सरकार हटाउनु पर्ने कारण के परेको थियो? प्रधानमन्त्री पदै चाहिएको थियो भने त्यो पदको निम्ति त्यहीँ पनि सम्भवतः बार्गेनिङ गरेको भए प्रचण्डजीले छोडिदिनुहुन्थ्यो कि क्या हो? अब नछोडेको भए हामीलाई पनि भनेको भए बनाइदिनुहोस् न एकचोटि फेरि प्रधानमन्त्री सङ्ख्या थप्नु छ भने बनाइदिनुहोस् भन्थ्यौँ होला। त्यही प्रधानमन्त्री बन्नका लागि दुनियाँलाई ठग्नका लागि संविधान संशोधन गर्नु छ भने गफै हाँके हो भने त्यो गफको के काम? अब संविधान संशोधनको विषय पनि अब 87 को विषय बन्न पुगेको छ। अब 84देखि मा त चुनाव हुने कुरा हामीले सुनेका छौँ। अनि 84मा चुनाव हुने अनि 87मा संविधान संशोधन गर्ने भनेपछि यो बिचको अवधिमा को हुने हो प्रधानमन्त्री? यसको केही छ जवाब? मुखबाट त्यो स्लिप भएको हो कि नबोल्नुपर्ने कुराहरू निस्किएको हो कि त्यो पनि प्रश्न थाहा भएको छैन। अर्थात् वर्तमान प्रधानमन्त्री केपी ओली यो मुलुक सञ्चालन गर्ने कुरामा उहाँ गम्भीर हुनुहुन्न। उहाँ वास्तवमा देश चलाउनका लागि, जनताको समस्या समाधान गर्नका लागि होइन, कसरी हुन्छ त्यो सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरामा केन्द्रित भएर लाग्नु भएको छ। हो, यसले हाम्रो देशको भविष्यलाई बडो सङ्कटग्रस्त बनाउँदै जाने सम्भावना देखिन्छ। अहिले उहाँहरूले नयाँ भाष्य ल्याउनु भयो कि नेपालमा दुईटा ठुला पार्टीको मात्रै उपस्थिति हुनुपर्छ। भन्नुको मतलब दुई दलीय व्यवस्था नेपालमा स्थापित गर्नुपर्छ, बहुदलीय व्यवस्था होइन। त्यसो भए उहाँहरूको एजेन्डा संविधान संशोधन गरेर दुई दलीय होइन, बहुदलीय होइन, दुई दलीय शासन प्रणाली स्थापित गर्ने राख्नु भएको छ कि? हामी त्यो पर्खेर बसिरहेका छौँ कि उहाँहरू त्यो दिन त्यो घोषणा गर्न गइरहनु भएको छ भने आउनुहोस्, सामना हामी गर्छौँ। सङ्ख्याको तपाईँलाई मात लागेको छ भने यी हाम्रा छिमेकी देशहरूको घटनालाई सम्झिनुहोस्, छिमेकी देशको घटनाहरूलाई सम्झिनुहोस्। छिमेकी देशहरूमा के भयो? चाहे त्यो बङ्गलादेश होस्, चाहे त्यो श्रीलङ्का होस्, त्यसले कमसेकम पाठ सिकाउनु पर्ने हो कि सङ्ख्याले मात्रै केही पनि गर्दैन। तपाईँ सङ्ख्याको तपाईँलाई मात लाग्यो भने, त्यसको दुरुपयोग गर्न थाल्नुभयो भने त्यसको प्रतिकार गर्न जनता उत्रिन्छ र जनताभन्दा शक्तिशालीहरू कोही पनि हुँदैन। त्यसो हुनाले नामको कम्युनिस्ट भएर हुँदैन, नामको समाजवादी भएर हुँदैन, नामको लोकतान्त्रिक भएर हुँदैन, नामको मात्रै जनताको निम्ति काम गर्ने, देशलाई जनतालाई समृद्ध बनाउने गफ हाँकेर हुँदैन, काममा देखिनुपर्छ। काममा त्यस्तो भइरहेको छैन भने स्वाभाविक रूपमा तपाईँको मूल्याङ्कन तदनुरूप नै हुन्छ। त यो कुराहरूको सन्दर्भमा अहिलेको देशमा जुन किसिमको उकुस मुकुस देखा परेको छ त्यसको सामना गर्न हामी अघि बढ्नु जरुरी छ। देशको यो राजनीतिक पार्टीहरू नबढेर अर्को कोही देशबाट कसैले आएर समस्या समाधान गर्ने होइन।